हामी विशेष गरेर आज खोटाङ जिल्ला युवा सङ्गठन गठन गरेर आजको जिल्ला अनुगमन तथा प्रशिक्षण कार्यक्रम पनि सम्पन्न गरेका छौँ खोटाङमा। को सचिव थियो होइन, सबै खोजेर राख्नु पर्यो। यदि संस्था पहिलादेखि राम्रो चल्दै आएको भए स्मारिका पनि निकाल्दै आउनुभएको भए राम्रो हुन्थ्यो हजुरहरूले, होइन? अब हजुर सक्नुहुन्छ भने त अहिलेसम्मको 16-17 वर्षको एउटा स्मारिका निकाल्नुभयो भने झनै राम्रो, किनभने यो त भोलि घुइँचो मकिन सक्छ, मुसाले खान सक्छ नि त। बुकमा ल्याइराख्नु भने झनै राम्रो हुन्छ क्या हजुर। अब केन्द्रको चाहिँ 3-3 वर्षमा निकाल्ने भन्ने थियो, तर अहिले अब ग्याप भइरहेछ होइन, थुप्रै कुराहरू छ समस्या। त्यसरी हामी दस्तावेजकरण गर्दै लाने हो नि त सर, किनभने हजुरको इतिहास त मेटिनु सक्छ नि। भोलि तपाईँले गरेको कुरा लिखित रूपमा भएन भने बोलेर त तपाईँले बिर्सिन सक्नुहुन्छ, अध्यक्षज्यूले नै भन्न सक्दैन होइन, कति कुराहरू लिखित छ भने त आहा यो रहेछ नि त भन्ने हुन्छ नि त। हामीले यो दस्तावेज पनि राख्ने, अर्को हाम्रो इतिहास पनि राख्ने, अनि सिस्टम पनि मिलाउने, लथालिङ्गै चलिनु भएन भन्ने कुरा हो। यो जग्गा जमिनको कुराहरू यसरी गरौँ है त।
यो ध्वनि चाहिँ त्यस्तो रहेछ क्या, कागजपत्र गरेर नदिने। अनि हामीले यो
चन्द्र बाबाबाट त गर्न सक्नुहुन्छ होला।
चन्द्र बाबाबाट
उहाँबाट हामीले
सही गराएर एउटा लिस्ट तयार पारेको थियो नि त, होइन?
होइन, त्यो बनाएको मेरो
हामीले साधारण सभाको बेलामा त्यो बेला रामसिंह सर आउँदा अनि यसरी यही कुरा नै यही समस्या नै सुनाउँदाखेरि अनि एउटा के निवेदन लेखेर
होइन, त्यो त होइन, मैले त्यो यो बनाएकोहरू मात्रै, यो बनाएको।
यसो भयो भने अब यसको यसरी तपाईँले अब 2-3 दिन तपाईँले काम गर्नुपर्छ यसमा, बुझ्नुभयो? हजुर, एकजना साथी लिएर काम गर्ने, अनि त्यो डकुमेन्टहरू पहिला तयार गर्ने, अनि केन्द्रबाट आएको त्यो रिन्युहरू खै त प्रमाणपत्रहरू त्यो वार्षिक रूपमा आएको छ, अनि त्यो त फेरि हरेक वर्ष वडापालिकाहरूतिर होइन, अनि
प्रमाणपत्र एउटा त मैले यहाँ कहाँ दिएँ?
नगरपालिकातिर पनि त्यो पेस्ने,
नगरपालिकामा पनि दिएको थियो।
त्यो पेसिराख्यो भने बजेटहरू पनि छुट्याइदिन सक्छ। हाम्रो रिन्यू भएको जब मैले रिन्यू गरेर पठाउँछु नि तल मिटिङ डाकेर, अनि हो त्यो चाहिँ यहाँ आएर ल हाम्रो पनि रिन्यू भएर आएको छ, सूचीकृत गरिदिनुहोस् है।
सबै छ।
वडा अध्यक्षकोमा पुग्ने
कति भएको यति नै हो सर।
विधान।
यो यहीँ थियो।
हजुर, यो आर्थिक प्रतिवेदन।
देश नरहे, तर कहाँ गई रौला हामी संसारै नरहे, तर कहाँ गई रौला हामी संसारै नरहे। विशेष अब यो भजनले भन्नु खोजेको चाहिँ कुरा के छ भन्दाखेरि थोरै बुझिहालौँ। धरतीमा कतै रहौँला हामी एउटा देश नरही, तर कहाँ गई रहौँला हामी संसारै नरही। धरतीमा कतै रहौँला हामी, जस्तै एउटा यो चाहिँ एउटा नेपाली गीतको उखान गुरुहरूले जोड्नु भएको छ, नेपालै नरही रहौँला हामी, नेपाली हामी रहौँला हामी। यदि नेपाल रहेन भने हामी इन्डियामा गएर रहौँला, हामी चाइनामा गएर रहौँला, तर यदि धरती रहेन भने कहाँ गएर रहने भनेको मतलब थोरै अब यो सिम्बोलिक एउटा कुरा छ है त। धरती, अब धरतीको आयु एकदमै घट्दैछ, किन भन्दाखेरि दिनानुदिन जनसङ्ख्या बढिराखेको छ। दिनानुदिन जनसङ्ख्या जति बढ्दै जान्छ त्यति धेरै भनेको धरतीको आयु कम हुँदै जान्छ। किन भन्दाखेरि वातावरण पोल्युसन भइराखेको छ, ठाउँ ठाउँमा पानीहरूको मुहानहरू सुक्दै गइराखेको छन्। अबको दिनहरूमा भनेको जति पनि अन्न उब्जनीहरू हुने ठाउँहरूमा अन्न उब्जनीहरू हुने छैनन् अबको दिनहरूमा। किन भन्दाखेरि एकदमै धरतीमा चाहिँ के भइरहेको छ भन्दाखेरि अब धरतीमा जति पनि रासायनिक जति पनि पोल्युसन हुँदै जान्छ नि, त्यति धेरै नै त्यो रासायनिक कुराहरूको वायु प्रदूषणको कारणले गर्दाखेरि पनि हाम्रो धरतीमा अन्न उब्जनीहरू हुने छैन। भोलिको दिनमा मान्छे मान्छे बिच लडाइँ, मान्छे मान्छे बिचको झगडा अनि काटमारको दिनहरू आउँदैछन्।
योद्धाले युद्ध लड्दैछ।
ल, हामी ओखलढुङ्गा जिल्ला सेमिचोङ रिचुवाबाट हामी काठमाडौँ अनि झापा फर्किरहेका छौँ। योद्धा गाडी यो हाम्रो के छ भाइ,
हामी आएन है, हामी आएन, ठिक छ सर।
यात्रा राम्रो छ?
एकदमै गुड छ।
सुमन सर, यात्रा कस्तो भइरहेछ हजुर?
हजुर सर, यात्रा एकदमै युद्ध स्तरमा छ, योद्धामा।
हजुर, हामी योद्धा गाडी उकालोमा अफरोडमा गइरहेका छौँ हाम्रो वेदनाको गाउँबाट। हाम्रो वेदना।
सेवाङमी।
हजुर, सेवाङमी। ल, उकालो चढिरहेका छौँ।
जे होस्, ओखलढुङ्गा जिल्लाको हाम्रो रिचुवा सेमेचोङ भवनमा आइदिनु भएकोमा हामी धेरै धेरै आभारीका साथ धन्यवाद चढाउँछौँ तपाईँहरूलाई। अनि बर्खाको समय एकदमै बाटो चाहिँ बिग्रेको छ।
यता धेरै सजिलो हो। प्रकाश सर।
हजुर सर।
ल हजुर, के भनिदिनु पर्यो हजुर?
ए हजुर, हाम्रो ठाउँमा चाहिँ दुःख गरिदिन आइपुग्नुभयो, यसैमा हामी धेरै खुसी छौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर।
सर, हामीले पो धन्यवाद दिनुपर्ने सर, हजुरलाई यत्रो कार्यक्रम आयोजना गरेर सहयोग गर्नुभएको छ। ल, हामी जाने क्रममा छौँ। हाम्रो बाबा मम्मीहरू भर्खरै रिचुवा गाउँबाट कच्ची रोडबाट यहाँनिर पक्की रोडमा झर्नु भएको छ। हामी यसरी यात्रा गरिरहेका छौँ। अहिले भर्खरै मात्रै यो ओखलढुङ्गाको यात्रा यस्तै रहेको छ। विशेष गरेर बाबा, लु यात्रा कस्तो हुँदैछ बाबा?
एकदम सुन्दर, रमाइलो भइरहेको छ हजुर।
हजुर। हजुर, मम्मीलाई कस्तो भइरहेछ मम्मी?
नयाँ ठाउँ, नयाँ गाउँ, रुखपात,
हजुर।
एकदम खुसी लागिरहेको छ।
एकदम रमाइलो लागिरहेछ हजुर।
हजुर। हजुर, धेरै हामी यात्रा गऱ्यौँ। यो योद्धा गाडी जहीँ पनि जान सक्ने रहेछ। हामी अफरोडबाट अहिले पक्की सडकमा हामी आइपुगेका छौँ। ओखलढुङ्गाको यात्रा।
ओखलढुङ्गा जिल्ला।
हजुर।
हाम्रो भुवनेश्वर।
रमाइलो भइरहेछ हाम्रो यात्रा।
सरलाई यो दिइहाल्नु पर्ला, अहिले गाडी आउँछ।
जय भीम। हामी चाहिँ ताप्लेजुङ जिल्लाबाट एउटा भजन गाउन गइरहेको छौँ।
ग। नबिगार्नु न त।
निको भइसकेपछि या यो धर्ममा लाग्नुपर्छ, त्यस्तो होइन नि यो प्रेमवाद दर्शन। हिन्दू हिन्दू बनाऊ, बुद्धिस्ट हौँ बुद्धिस्ट बनाऊ, होइन, इस्लाम इस्लाम बनाऊ, आफ्नो आफ्नो धर्म मानौँ, तर राम्रो चाहिँ मानौँ न त, बलि नगरी मानौँ न भन्ने मात्र हो यो त, होइन? तर कतिपय धर्म हुन्छ नि, यहाँ आउनु निको हुन्छ अनि यहाँ लाग्नुपर्छ, त्यस्तो होइन यो है। प्रेमवाद, साँचो प्रेमवाद त्यो होइन र है, हामी राम्रो मान्छे बन्नुपर्छ भन्ने मात्र हो प्रेमवाद दर्शन। असल मान्छे बन्नुपर्छ, धेरै लोभी हुनुहुँदैन, होइन, धेरै लोभी हुनुहुँदैन। लोभी भयो भने के हुन्छ? एक दिन मिडास भन्ने राजा हुनुहुँदैछ। अनि त्यो राजाले सोचेछ सबै संसार सुनै सुन होस्, मैले जो जो टच गर्छु त्यो सुनै बनोस् भनेछ। अनि रुँदै बसेछ। अनि जोगी भ्याट्टै आएछ। अनि जोगीले किन रुनु भएको महाराज? मैले सबै कुरा टच गर्दा सुन बनोस् अनि मात्र म रुँदिनँ, नत्र म एकदमै लोभी छु, म रुइराखेको छु भनेछ। अनि जोगीले तथास्तु भने सबै टच गरेपछि ल सुन बन्छ, तर एउटै कुरा, सुन बनिसकेपछि खुसी हुन्छ त? म त्योभन्दा अरू खुसी केही पनि हुन सक्दैन, सबै मैले टच गरेको खुसी सुन होस् अनि म खुसी हुन्छु भनेछ। अनि सबै साँच्चै नै जोगीले तथास्तु भनेपछि त यता जान्छ सुनै बक्लक्क बन्छ, होइन, यता बेड छुन्छ सुनै बन्छ, हार्मोनियम छुन्छ सुनै बन्छ, ल्यापटप छुन्छ सुनै बन्छ। मिडासको राजा मिडास यति खुसी, सबै टच गर्छ, घर छुन्छ सुनै बन्छ, खुसी न खुसी, आम्मामा खुसीको सीमा नै छैन है। अनि त्यतिखेर छोरीलाई बोलाएछ, छोरी हेर्नुहोस् त मैले सबै टच गर्छु हेर्नु सुनै बन्छ, छोरी आऊ आइज भनेर ठ्याङ्कै छोरीलाई छुई पठाएछ, छोरी पनि सुनमा बदलेछ ढ्याङ्गै, होइन? अन्त त्यतिखेर पो छक्क पर्छ, छोरी हेर्नु त मैले सबै छुएको सुन पो छ, सुनै सुन्छ, छोरी त बोल्दैन, यसो हेर्दा त सुनको मूर्ति भयो ला। अनि त अब बोल्दैन, एकछिन त खुसी थियो छोरी पनि सुन बन्यो भनेर, तर एकछिनपछि अब छोरी त छैन, बोल्दैन। त्यतिखेर पश्चाताप गरेछ राजाले, खुसी भनेको सुनमा छैन रहेछ, होइन, खुसी भनेको मनमा छ भनेर त्यहाँदेखि जोगीलाई बोलाएर फेरि छोरीलाई छोरी नै बनाए। अनि सुन जति सबै फेरि टर्न इन्टु जेमा थियो त्यहीमा, अनि आफ्नो सुनहरू पनि बाँडेछ क्या राजाले। त्यस्तो नि, हामी लोभी ज्यादा हुनु हुँदैन नि, होइन? एउटा अर्को जोक सुनौ कि नसुनौ?
ए
हावा उडे जस्तै भयो हाम्रो शरीर।
पहिलोचोटि हो हजुरहरू? ए अनि
डाँडा काँडा पुग्यो, डाँडा काँडा पुर्याउनु भयो, हिमाल पर्वत संसार आकाश संसार पुर्याएर हामीलाई
हजुर। ए ए कस्तो राम्रो है। ओम शान्ति, ओम शान्तिको त धेरै राम्रो छ नि। यही हो? ए थुप्रैजना हुनुहुन्छ? ए अनि आज चाहिँ हाम्रो गुरु हजुरलाई आजै भेट्नु भएको हो कि? ए अनि के चाहिँ राम्रो लाग्यो त, एउटा कुरा भनिदिनुहोस् न। हजुर। हजुर।
हाम्रो ओम शान्तिको मिल्दो रहेछ ठ्याप्पै।
ए हो, काटमार नगर्ने, मासु मांस नखाने होइन? हजुर। हजुर।
प्रेम गर्ने, माया गर्ने,
हजुर। हो।
हामीले त सुनेका छौँ, उहाँ त हाम्रो संस्थाको मुख्यालयमा उता माउन्ट आबु पनि पुगिवरी आउनुभएको छ भनेर।
हजुर हजुर।
धेरै अब उहाँले आउँदै हुनुहुन्छ।
ए हजुर, यहाँ हजुरहरू को चाहिँ कस्तो चलन हुन्छ? हजुरको प्रमुख हुन्छ कि कसो हो? गुरु आमाहरू हुनुहुन्छ कि?
हाम्रो यस्तो हुन्छ, उनीहरूले हामीलाई बिहान पढाउँछन्, हामी चाहिँ भगवान्को याद गर्ने।
अँ।
हामी 3 बजीदेखि हामी उठेर भगवान्को याद गर्ने।
ए ए ए हजुर हजुर।
उहाँको माताहतमा अरू
ए हजुर।
कुमारीहरू बस्नुहुन्छ यहाँ।
ए ल। ए
बिमारी हुनुहुन्छ।
ल, खुसी लाग्यो है त। ए ल ल हजुर हस्।
अब भइसक्यो, ताप्लेजुङमा बसिदिए ठाउँ।
हो, अब सहकार्य गर्दै जानुपर्छ। ताप्लेजुङमा हाम्रो पनि कमिटीहरू छ है। ल ल है त आमाहरू, बाई बाई। ल ल, खुसी लाग्यो। हस् हस्, thank you.
अनि त्यो समय मेरो सबै दाँतको जराहरू चाहिँ खुस्किसकेको थियो चुनाले नि, हजुर चुनाले। अनि त्यो भएकाले कारण गर्दाखेरि हामी त्यो सम्झौँ हजुर, याद गरौँ। प्राणीहरूको विषयमा तिनवटा कुरा छ। यो हाम्रो कर्तव्य, मानवीय कर्तव्य मनुष्यको।
त्यसले गर्दाखेरि यति नै म हजुरलाई समय मैले धेरै त लिइनँ है, 6 बजिसकेको झन्डै 9 मिनट मात्रै लिएको छु। आज मेरो कुराहरू धेरै थियो, हजुरहरूलाई अब राख्नुमा समयले भ्याएन। हामी जे जति भ्याउँछौँ समयभित्र भनेदेखि।
लु पछि आएर गर्नुपर्छ यस्तो।
बढ्दै जानेछ, इमान्दार उष्मा घट्दै जानेछ। प्रेमको फुललाई भाँचेर घृणा नजरले हाँस्दै जानेछ। यो चाहिँ भविष्यवाणी, अब आउने दिनहरूको विषयमा पनि यहाँ छ। सुन ल सुन मन गुना, यो पनि सबले वेदै मौन। गडाङ र कुरो पानीले गर्छ, कस्तो त्यो हावा मरिनेछ। गडाङ र कुरो पानीले गर्छ, कस्तो त्यो हावा मरिनेछ। भूकम्प ज्वाला गए हेर, संसार पीडामा डुब्दै जानेछ। झन् झन् मान्छे मर्दै जानेछ, प्रकृति विनाश तीव्र हुँदै जानेछ। शान्तिको कोपिला फुटिएर अशान्ति आवाज दन्किँदै जानेछ। शान्तिको कोपिला फुटिएर अशान्ति आवाज दन्किँदै जानेछ।
नदी सल नदी धेर भए माया बगाइदेऊ आदि। होइन त?
हो नि त।
घाँस काटी गाईलाई कठै बढी लै लै फुल टिपी माला। अब के पो? नटी पचेली ओइले जाला। अब त्यति हो, त्यति हो, अब छैन।
अर्को भन्नु।
भन त, थाल त, थाल त।
यो अन्तिम गीत भने जस्तो नि, अब बिदाको गीत भन्नु न अब।
तिन पाने बसिरौँ भने यसै दिन जाने लै लै यसै दिन जाने।
लौ न अझै।
जङ्गलको गीत हो त्यो। अब के?
गोठाले गीत।
गोठाले गीत।
फेरि।